नेपालको राजनीतिमा यति बेलाको अवस्थामा हेर्दा धेरै परिवर्तनहरू भइरहेका छन्। पहिलेको तुलनामा आम नेपाली जनताहरू पनि सचेका छन् भने यति बेलामा नयाँ र पुराना दलहरूको भिडन्त पनि चलिरहेको छ। नेपालको राजनीतिमा नयाँ दलहरूले ल्याएको भूकम्पले पुराना दलहरूलाई नराम्रोसँग धक्का महसुस भएको छ। पुराना दलहरूलाई आगामी निर्वाचनमा यो भूकम्पको धक्काले ढाल्ने सम्भावना अधिक रहेको छ। यति बेला चुनावको माहौल तातिरहेको छ भने सबै दलहरू चुनाव प्रचार प्रसारको कार्यमा व्यस्त छन्। सबै दलहरू भन्छन् आगामी निर्वाचनपछि हामी प्रधानमन्त्री बन्छौँ, तर आगामी निर्वाचनपछि को बन्ला त प्रधानमन्त्री, कस्तो व्यक्तिलाई प्रधानमन्त्री बनाउँदा राम्रो होला? पक्कै पनि यति बेलाको अवस्थामा हेर्दा पुराना दलहरू भन्छन् एकपटक हामीलाई चुनाव जिताउनुहोस्, एकपटक मौका दिनुहोस् अनि हाम्रो काम हेर्नुहोस्, तपाईँहरूको सबै काम हामी गरिदिन्छौँ भनेर पुराना दलहरू फेरि पनि झुट्टा आश्वासन दिन लागिरहेका छन्। पुराना दलहरूलाई हामी के भन्छौँ भने एकपटक होइन, दुई पटक होइन, धेरै पटक आम नेपाली जनताहरूले तपाईँहरूलाई जिताइसकेका छन्। धेरै पटक तपाईँहरू सत्तामा पुगिसक्नु भएको छ। तपाईँहरूले यत्तिका वर्षसम्म किन गर्न सक्नु भएन त? फेरि पनि तपाईँहरू एक पटक भन्दा किन नेपाली जनताहरूको घर घरमा पुगेर भोट माग्नुहुन्छ? अब तपाईँहरूले भोट माग्ने आधार पनि छैन, किनभने त्यो भोट माग्ने आधार तपाईँहरूले गुमाइसक्नु भएको छ। भोट माग्नको लागि आफूले राम्रो काम पनि गर्नुपर्ने हुन्छ। पुराना दलहरूलाई हाम्रो सुझाव छ कि यदि तपाईँहरूले राम्रो काम गर्न सक्नुभयो भने, आम नेपाली जनताहरूको हक र हितको लागि काम गर्यो भने, आम नेपाली जनताहरूले पत्याउने किसिमले काम गर्यो भने आम नेपाली जनताहरू समक्ष तपाईँहरू भोट माग्नलाई घर घर दौडिनु पर्दैन। आम नेपाली जनताहरूले अटोमेटिक तपाईँहरूलाई भोट दिनेछन्। तपाईँहरूले फेरि पनि चुनाव जित्नुहुनेछ। तर तपाईँहरूको सधैँभरिको यो झुटको खेतीले गर्दा आम नेपाली जनताहरूले विश्वास दिँदैनन्। तपाईँहरूले विश्वास तोडिसक्नु भएको छ। एक पटक होइन, दुई पटक होइन, प्रत्येक चुनावमा तपाईँहरूले भन्ने यो पटक जिताउनुहोस्, हामी यस्तो गर्छौँ, फेरि अर्को पटक चुनाव आउनुहुन्छ, यो चुनावमा जित्यो भने हामी यस्तो काम गरिदिन्छौँ। तर तपाईँहरूले चुनाव जितेको भोलिपल्टदेखि बोलेको एउटा पनि काम पुरा गर्न सक्नुहुन्न। आम नेपाली जनताहरूसँग फर्केर पनि जानुहुन्न। यस्तो प्रवृत्तिले गर्दा नेपालमा धेरै समस्या परेको छ। यति बेलाको अवस्थामा हेर्दा नेपालमा नयाँ दलहरूको क्रेज पनि अधिक रहेको छ। आम नेपाली जनताहरूले नयाँ दललाई ठुलो साथ र सपोर्ट गरेका छन् भने आम नेपाली जनताहरूले यदि परिवर्तन चाहने हो भने नेपालमा भोट बदल्नु पर्ने आजको आवश्यकता हो। यदि आम नेपाली जनताले भोट बदल्न सक्यो भने पक्कै पनि नेपालमा परिवर्तन सम्भव छ। पछिल्लो समयमा हेर्दा सबै दलहरू चुनाव प्रचार प्रसारको कार्यमा व्यस्त छन्, तर आगामी निर्वाचनपछि नेपालमा जुनसुकै व्यक्ति प्रधानमन्त्री बने पनि आम नेपाली जनताहरूको हक र हितको लागि काम गर्ने व्यक्ति प्रधानमन्त्री बनोस्, नेपालमा सरकार बनोस् त नेपालमा सरकार छ है भनेर महसुस गराउने किसिमको सरकार बनोस्, नामको मात्रै सरकार नबनोस्। नेपालमा जहिले पनि नामको मात्रै सरकार बन्थ्यो, यस्तो किसिमको प्रवृत्तिको अन्त्य हुनुपर्दछ। नेपालमा समान किसिममा समान सबै क्षेत्रमा समान रूपमा हेर्ने सरकार बनोस् र नेपालका विभिन्न क्षेत्रमा हेर्ने भने विभिन्न क्षेत्रमा हुन नसकेका कामहरू धेरै छन्। नेपालका गाउँ गाउँ बस्ती बस्तीमा जाने भने धेरै ठुला समस्याहरू आम नेपाली जनताले झेलिरहेका छन्, तर वास्तविक जनताहरूले झेल्नु परेको समस्या अझसम्म कुनै पनि नेताहरूले देखेका छैनन् र देख्न पनि चाहँदैनन्, जसले गर्दा पनि यति बेला नेपालमा नयाँ शक्ति आवश्यक परेको हो। आम नेपाली जनताहरूको समस्याको समाधान हुनु पर्यो। गाउँ गाउँ बस्ती बस्ती दुर्गम क्षेत्रमा पनि जान सक्ने व्यक्ति अगाडि आउनु पर्यो, तब मात्र नेपालमा परिवर्तन सम्भव हुनेछ। मुखले सबै काम गर्ने तर व्यवहारमा एउटा पनि काम नगर्ने यस्ता नेताहरूले गर्दा नेपाल आज यस्तो अवस्थामा पुग्नु परेको हो। फागुन 21 गते निर्वाचन हुँदैछ। आगामी निर्वाचनपछि नेपालमा नयाँ व्यक्ति प्रधानमन्त्री बन्छ। जुनसुकै व्यक्ति बने पनि आम नेपाली जनताहरूको लागि काम गर्ने, सबै व्यक्तिहरूलाई समान रूपमा हेर्ने, नेपालमा नि सरकार छ है भनेर महसुस गराउने, नामको मात्रै होइन काम गर्ने सरकार नेपालमा बनोस्।